यो भानुभक्तको जन्मथल हो यो बेसी घर।
फल्नु भएको छ गाडीमा।
यहाँ आइपुगेका छौँ। यति दिव्य, ल हेर्नुहोस् यहाँ, यो अति रमणीय उहाँको यो अति रमणीय होइन
रमणीय ठाउँ छ, हामी हेर्दैछौँ। त्यहाँ कटहर फलिरहेको छ, एकदम रमाइलो छ।
कटहरै फल्याएर छ हो।
ऊ कटहर छ एकदम राम्रो। हामी हेर्न आएको हो, घुम्न आएको हो, रमाइलो भइरहेछ यो ठाउँ पनि।
भानुभक्त जन्मिया ठाउँ,
उहाँ त्यो बहिनीले भन्नुभएको थियो मलाई भने आहा खोल्नुभयो ल रमणीय ठाउँ हो।
ल हेर्नुहोस् सङ्ग्रहालय। मान्छे नखोजिकन होइन आरू फल्याएको छ, ल हेर्नुहोस् यहाँ पुराना आरू, किनकि खाना हुने छैन।
कसैले नसोध्नु, बस्नु नपर्ने। ए किरा परेछ खानुहुन्न,
ल कति राम्रो ठाउँ छ। ल हाम्रो भानुभक्त जन्मेको ठाउँ हामी आइपुगेका छौँ, दिव्य ठाउँ।
खानुहुन्न,
हेरेर जान खोज्दै हुनुहुन्थ्यो।
ल
कति राम्रो फुलहरू फुलिरहेको छ।
अति दिव्य रमणीय, यहाँ हेर्नुहोस्
भानुभक्त जन्मेको ठाउँमा आयौँ, उहाँ भानुभक्त आँप पनि फलेको छ, फुल पनि फलेको छ, टिप्नुहुन्न है, फुल पनि फलेको छ।
भानुभक्तको, ल हेर्नुहोस् यहाँ सङ्ग्रहालय। हामी यात्रुहरू आज भानुभक्तको
हाँसी गर्छु
ल
हेर्न पायौँ ल, राम्रो हो।
सबैकन पनि किन
चिनाउनु पर्यो,
हामीलाई पो एउटा बाटो हुन्छ, उहाँले त धेरै बाटो देख्नुपर्छ, धरिहाल्नुहुन्छ।
त्यही भने होइन। सुदिरमका ल हेर्नुहोस् हल यहाँ
भानुभक्त घर सुन्दिरम्बाको तनहुँ, त्यो हल
सुन्दी रम्घा।
सुदिरमका हल भित्र हेरिस् ल उहाँ भानुभक्तजी
भानुभक्तको। अब भानुभक्त उहाँ हुनुहुन्छ, यहाँ बस्नुहोस् भनेर हामीलाई आसन दिने हुनुहुन्छ।
बारबाट खिच्नुभयो ल,
बारबाट खिच्या त ऊ लाएर। जय राधे। यहाँ भानुभक्तजी ल हाम्रा अद्वितीय विभूति
हजुरहरू आएर यहाँ आसन गर्नुहोस् भन्नुभएछ, ब्याग बोकेर उहाँले बोक बोकेर भानुभक्तको बोक बोकेर बोक्नु भएको छ, बस्नुहोस् भन्नुभएको छ।
हो त पर्नु भएको छ त।
हेर्दै जान्छौँ हामी।
ल हेर्नुहोस् अति दिव्य रमणीय प्राकृतिक छटा।
अब यहाँ उहाँको पालाको तस्बिरहरू हेर्न जाँदैछौँ, रमाइलो भएको छ।
पहिला यो नेपालको प्रसिद्ध कविहरूको
ल ल
फोटो, नेपालको प्रसिद्ध ल यो सबै फोटो भाइ प्रसिद्ध कविहरूको।
यहाँ कति सङ्ग्रहित छन् त ल है यहाँदेखिबाट
ल ल भानुभक्तको घर, भानुभक्तको घरमा ल
ल साधनी शाह अनि को
हाम्रा यहाँ ल
सुभाष ल सिंहदेल, ल यो सबै
सोमनाथ शर्मा
हुँदैन बिहान मिरमिरमा तारा झरेर नरक
ल नेपालको प्रसिद्ध साहित्यकारहरूको फोटो।
भीमनीति तिवारी यहाँ हुनुहुँदैछ, श्रीचरण श्रेष्ठ यहाँ हुनुहुन्छ, लक्ष्मीप्रसाद देवकोटा यहाँ हुनुहुन्छ, शिरोमणि लेखनाथ पौडेल यहाँ हुनुहुन्छ, भानुभक्त यहाँ हुनुहुन्छ,
अब यो पेन्ट गरे, यो फोटो टाँस्यो भने यो पेन्ट गरी, यहीँ पेन्ट गरिएको
हाम्रा लेखनाथजी ल
मोतीराम भट्ट यहाँ हुनुहुन्छ, नानीबहादुर रामकृष्ण यहाँ हुनुहुन्छ।
यो सबै पेन्ट फोटोहरू। ल
ल हेर्नुहोस् जिउँदै मर्याएको भनी नाउँ कसको उद्यम बिना
एकदम बिना बाँच्दछ कालो जसको अचल झन्डा फर्कोस् फरफर गरी कान्तिपुरीमा, रिपुको मन थर्कोस् थरथर गरी छिन घरीमा।
मोतीराम भट्ट।
अचल झन्डा फर्कोस् मोतीराम भट्ट।
हेर्नुहोस् यस्तो यस्तो छ हाम्रा
ल
मबिबी शाह
म बेस
पारिजात गोपाल प्रसाद बाबुराम भवानी भिक्षु।
गोपाल पाण्डे, बाबुराम आचार्य, भवानी भिक्षु।
ल
ल मा अब हामी पुस्तकालयमा जान्छौँ भन्छ। अब पुस्तक
अब हामी पुस्तकालयमा जाँदैछौँ। हजुरहरू सबैले अनुपम दृश्य सबैले हेरेर नभुल्नु होला। हेर्नुहोस् त हामी पुस्तकालयमा जाँदैछौँ, भानुभक्तको यो जन्मस्थलमा भएको पुस्तकालय। ल हेर्नुहोस्
भानुभक्तले लेखेको रामायण, ल
यो भानुभक्तले लेखेको रामायण होइन त,
रामायण हो, उहाँले हातले लेखेको रामायणहरू। ल
यहाँ हातैले हस्तलिखित रामायण। ल हेर्नु
ल ल
यो उहाँले ख्याउने यो सङ्ग्रहालयमै हामी आइपुगेका छौँ।
भानुभक्त घरका भाँडाकुँडा, भानुभक्त घरका भाँडाकुँडा यहाँ
यहाँनिर छ भन है जलहरी, मैले यसरी खिच्दै आएको छु।
भानुभक्त घर कसौडी यो अब यो तिमीहरू त तिनमा जानु भएछ पाइँदैन। उयो यो 4-5 जना जानु भएछ यो ठुलो कसौडीको
ए भानुभक्तका घरका भाँडाकुँडा
भाँडाहरू। भानुभक्तले यही कसौडीको भात खाने हो, यही कसौडी भानुभक्त ल यही कसौडी।
हजुर ल हेर्नुहोस्, यही कसौडीको खाना खाने हुन्थ्यो भानुभक्तले घरको खाना। ल उहाँका
अब कसौडी अब अहिले कुकर आइहाल्यो, कसौडी
थाल हेर्नुहोस् सबैजनाले उहाँले भोजन गर्ने थाल, उहाँका
म त तर्सिन्छु, म पनि तर्सिन्छु, म त के भयो यो फोटो कि भन्ने नि त भाँडो पढ्नु ल्याएर भन्ने। अब हाम्रो घरमा केटी कोही कोही भाइ
खाट, उहाँको बिछ्याउन भानुभक्तको घरको खाट।
यो
हजुर म यहाँ खिच्दैछु बुवा, मैले खाट पनि खिचेँ। ल उहाँले लगाउनु चप्पल भिडियोसहित गाग्री खड्काउला ल। भ्याएको केही छैन ल। यो पो हो त। हजुर, सबै उहाँले प्रयोग गरेका सामान जति ल। दिनु एउटा ल। हाम्रो दाइलाई त्यसरी पो खिच्ने त हो। उहाँको नाङ्लोसम्म ल। अब अहिले यहाँ हेर्नु पऱ्यो यहीँ ल। यहाँ यस्तो त छ, यहाँ पछाडि नाङ्लामासम्म पछाडि छ यहीँ।
उहाँले किताब राख्ने बिरिम यो महत्त्व बिरिम, यो त बिरिम हो। उहाँको किताब सामान राख्ने बिरिम हो यो।
बिरिम,
यो यो पेटारो बिरिम हो।
पेटारो।
यसमा सामान राख्ने यो चोयाको सन्दुस।
चोयाको सन्दुस ल हेर्नुहोस्।
यो बिरिम।